मेरो नाम नरदेवी गिरी हो। भोजपुर जिल्ला दिल्पामा जन्म भयो। अहिले यहाँको पनि 30 वर्ष भयो। आयाबारी झापा आयाबारी गिरी गाउँ मेचीनगर 8 मा बस्दै आएको छु।
तपाईँ त बडो राम्रो सङ्गिनी भन्नुहुँदो रहेछ अनि भजनहरू भन्नुहुँदो रहेछ। केटी मान्छेहरूले त भजनहरू त प्राय लेडिज मान्छेले, महिला मान्छेले भन्दैनन्, तपाईँले चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो?
हजुर, अब साह्रै पहिलादेखि पनि होइन, अहिले 2-4 वर्ष भयो भन्न थालेको। अनि त्यसै मन भुल्याउन किताब किनेर ल्याएँ, ल्याएपछि अब कोसँग बोल्नु र, अनि त्यही यसो बेलुका बेलुका भजन भन्छु, रामायण पनि पढ्छु। रामायण अब यो कार्तिकभरि रामायण पढ्छु। अनि रामायण कि पढुन् कि कार्तिकभरि कि शास्त्र दोस्रै आउन्, खाली दिन कहिल्यै त जान नदिउन्, पढ्दै कि सुन्दै रहुन्। अनि यस्तै मनमा चाहिँ दिमागमा चाहिँ एउटै रहँदैन भन्न चाहिँ किताब हेरेर चाहिँ भन्छु। त्यो अलिअलि यसो साउ अक्षर जानेको थियो। अनि त्यही
कसरी कसले सिकायो? स्कुल जानुभएको थियो पहिला कि कसरी पढ्नुभयो?
स्कुल गइनँ। मेरा दाजु माइला दाजु, बडाउका छोरा माइला दाजु हुनुहुन्थ्यो, उहाँले बालखामा गोठा बस्दाखेरि अलिअलि कख पढाएको थियो। अनि त्यहीबाट त्यही कखबाट अनि आफैले यसलाई यस्तो हुँदो रहेछ, यसलाई यस्तो हुँदो रहेछ भन्ने त्यही साउ अक्षर गरेर अनि त्यसका मात्रा उकाएर मैले भनेको।
गोठा भनेको भोजपुरमा हुँदाखेरि?
भोजपुरमा गोठा बस्थेँ सानो केटाकेटीमा। अनि दाजुले सिकाइदिनु भयो, क ख यति आउँदो गर है, आउँदो गरिराख है भनेर भन्नुहुन्थ्यो। अनि ठुलो बुवाको छोराले, अनि म केटाकेटी नाथेँ, अब च्यातेर फ्याँक्थेँ, बेलुका आएर खोइ आउँदो गरेको भन्नुहुन्थ्यो। अनि आउँदो गरेको ए हरायो भन्थेँ डरले। अनि त्यति गर्दै गर्दै साउ अक्षर चिनाइदिनु भयो। अनि त्यतिकै मात्रा उकाएर अनि आफैले यसो छिपा हेर्दै भन्ने गरेको छ। लेख्न ओर्न आउँदैन, हिसाबहरू आउँदैन, त्यो किताबहरू चाहिँ पढ्छु।
तपाईँहरू दुईजना मात्रै बस्नु भएको छ यो घरमा, मान्छेहरू अरू खासै कोही देखिएन?
छैनन् कोही पनि। बुहारी अब भाइ बिति गए, बुवाआमा बित्नुभयो, भाइ बिति गए। बुवा बितेको 20 वर्ष भयो, आमा बितेको 5 वर्ष भयो, भाइ बितेको 3 वर्ष भयो। अनि म चाहिँ अब बुवा आमासँग अब बिहा पनि गरिनँ। एउटा भाइ अब जागिरे भएर हिँड्नुन्, म दाजु भएर घरमा बुवा आमासँग हेरचाह बुवा आमालाई गर्छु, म बस्छु। भाइ चाहिँ पढ जाऊ जागिरे हौ भने भाइलाई बिदा दिएँ। अनि भाइ त्यतिकै जागिरे भए, यतै आए। अनि हामी भोजपुरमा उहीँ दिल्पामा बस्यौँ, दिल्पामा उहीँ बस्यौँ। त्यहाँ अहिले आएको पनि 30 साल भयो यहाँ आएको। बस्दै थियौँ। भाइ त्यत्तिकै रोगी भए, आमा त्यत्तिकै बिमारै नलागिकन बेलुका खानापिना गर्नुभयो, बाहिर निस्किनु भयो। अनि त्यत्तिकै कस्तो कस्तो भयो भन्नुभयो, त्यत्तिकै जानुभयो। भाइ गए, आमा गएपछि भाइ पनि बिरामी नै थिए। बिरामी हुँदै हुँदै बाहिर बाहिरै दबाई मुलो गर्दा गर्दै दिल्लीमा बिते। अनि त्यत्तिकै बुहारीहरू पनि एउटा भदा छोराछोरी लिएर विराटनगरमा बस्छ, अनि एउटा कान्छो भदा छोराछोरी भएको छैन, काठमाडौँमा छन् आमा छोरा। बेला बेला आउँछन्। यहाँ बस्ने चाहिँ दिदीको छोरी छ, वर्षको दिन मसँग बसी मैसँग छ, सहारा यही छ। अनि एउटी दिदीको सहारा छ, यो सीता मेरो दिदीको छोरी हो। अनि दोडी छौँ सहारा। अनि यो पनि तँ एक्लै छस्, म जान्न, यहीँ बस्छु, तँ रुन्छेस् भन्छे। दोडी बस्छौँ, कान सुन्दिनँ, बोल्दिनँ,
ए, उनी बोल्दैनन्?
बोल्दिनँ, कान सुन्दिनँ। अनि वर्षीकोदेखि नै मसँग बसेकी, मैसँग छ, बाबुआमासँग जान्न। अनि उसको पनि बिहा भएको छैन, कान नसुन्नेको के हुनु, म पनि अब त्यत्तिकै बसेँ।
ऊ चाहिँ कति वर्षकी बहिनी?
अहिले 53 वर्षकी भई,
ऊ पनि 53 वर्षकी भयो?
53 वर्ष भइसक्यो ऊ पनि। म 70बाट अब 71 लाग्ने बेला भयो। अनि यत्तिकै यसो उसो गरो, घरमा मन भुल्याए यता त्यता गरो। दसैँ पनि तिहार पनि अब चाडबाड भन्ने त मलाई अब केही नै आउँदैन, केही नै आउँदैन। कोही नहुँदाखेरि साह्रै दुःख लाग्दो रहेछ। दुःख गरेर घर छोडेर हिँड्न पनि कहाँ जाउँ, आफूले बसेको ठाउँ भनेर। आमाले परान जाने दिन पनि आमा तपाईँ केही भएका घरीमा के गर्छेस् भन्नुभयो। तपाईँ केही भएका घरीमा त म बस्दै बस्दिनँ आमा भने। अनि आमा बित्ने दिन पनि बाबु बलियो मन गरेर यहीँ बस, कहाँ जान्छेस् त, बलियो मन गरेर यहीँ बस भन्नुभयो आमाले। त्यही सम्झिन्छु। अनि आमाले भनेको परान जाने दिन पनि आमा बिमारै नलागी जानुभयो, आमाले त्यसो भन्नुभएको थियो। अनि त्यही सम्झिँदै बस्दै गर्दैछु।
काठमाडौँ जाउँ भन्थे भदाले बुहारीले, म जान्न काठमाडौँ जान्न, यहीँ बस्छु भने। अनि भान्सा बाथरुमहरू माथिबाटै बनाइदिए, अनि माथिबाटै सजिलो बनाइदिरहेछन्, बनाइदिरहेछ कान्छा भदाले बुहारीले बनाइदिरहेछन्। अनि माथि नै बस्छु, एउटा यसो मन भुल्याउने एउटा गाई बाछो पालिरहेछु, त्यसैलाई यसो उसो गरो, यसै गरेर दिन बिताएको छ। अब के आफ्नो पनि दिन आइसक्यो, सन्चो हुँदैन कहिल्यै, घुँडा दुख्ने, हात दुख्ने, अब यो सबै विषादी खाएको छ, यो विषादीको त होला नि।
अनि रुद्राक्षको माला लाउनु भएको छ गलामा, जोगिनी जस्तो बडो चाहिँ पहेँलो राम राम लेखेको, ओम नमः शिवाय लेखेको लुगाहरू लाएर हिँड्नुहुन्छ, के विरक्त लाग्छ जिन्दगी कि यो त्यो राम्रो लागेर लाउनु भएको कि कस्तो हो यो?
यो चाहिँ मन्दिरमा बसेँ म, बिरामी भएँ, महारानी माता मन्दिरमा बसेँ, अनि गुरुआमाले दिनुभएको यो माला चाहिँ। अनि विरक्ति लाग्छ अब केही न केही। अब आमालाई त भनिरहेको थिएँ मैले, आमा साधु सन्त भएर काहीँ जान्छु, तपाईँ के गर्छस् भन्नुभयो, तपाईँका सेखापछि मलाई भगवान्ले जे अराउँछन् म त्यही गर्छु आमा, मलाई झुन्डिएर मरै भन्ने भकाउनु भएछ भगवान्ले भने त्यही गर्छु, साधु सन्त भएर बसै भन्ने भगवान्ले भन्नुभयो भने म यसै गर्छु, मलाई कुन बाटो भगवान्ले दिनुहुन्छ त्यही बाटो भनेर बसेँ। अहिले म केही खाँदिनँ, माछा मासु लसुन प्याज बालकै दिनदेखि मैले नखाएको, म खाँदिनँ, कसैले छुएको पनि खाएकी छुइनँ आजसम्म। अब बिमारै त्यस्तै छ, जिउले सहँदैन। अनि यो लाएको मैले गुरुआमाले दिनुभएको।
तपाईँको जस्तो अलि उमेर हुँदाखेरि, अलिकति जवान हुँदाखेरि तपाईँलाई बिहे गर्ने रहर पनि लाग्यो होला, मान्छे पनि माग्न हेर्न आयो होलान्, त्यस्तो केही भएन?
मान्छे आए, चारजनासम्म आए। अनि आमाले चाहिँ बिहा गर कि बिहा गर भन्नुभयो, म मानिनँ। अनि ठुलो बुवाले पनि अब हलदार माग्न आउँदाखेरि हलदारनी हुन्छन् हाम्री छोरी, दिउँ दिउँ कि दिउँ भन्नुभएछ आमालाई। अनि भिनाजु यसो भन्नुहुँदैछ बिहा गर भन्नुभयो आमाले। आमाले बुवाले त मलाई यहाँ बसी भनेर पो उ गरेको त भने आमाले लगेर सुनाउनु भएछ, अब छोरीलाई बिहा गर्नु भन्दिनँ म, भन्दैनौ नभन्ने भन्नुभयो। आमाले चाहिँ बिहा गर्ने भन्नुभयो। मलाई कसैको अनुहार हेर्न मन पनि लागेन। आए चारजनासम्म, चारतिरका चारजनासम्म आए, दिनमा कति आए, तर मेरो मन इच्छा भएन। म बुवाआमा छोडेर जान्न, बुवाआमाले दुःख पाउनुहुन्छ, बुवाआमालाई मर्ने बेला कसले पानी दिन्छ, मेरो त भविष्य जेसुकै होस् जेसुकै।
तपाईँका भाइ हुनुहुन्थ्यो नि त अनि?
भाइ थिए, भाइ भए पनि मलाई छोडेर हिँड्न मन लागेन, एक्लै छन्, एक्लै छन्, अब छोड्दिनँ, भाइ बाहिर बाहिरै हुन्छन्, अब आमा बुवाले दुःख पाउनुहुन्छ, आमा बुवालाई छोडेर हिँड्दिनँ भनेर मलाई
अनि सम्पत्ति पनि थियो, सबै कुरा थियो, परिवारमा अरू पनि थिए, अनि त्यति धेरै तपाईँले चिन्ता गर्नुपर्ने कारण चाहिँ के थियो र?
के होइन, मेरो मनै त्यस्तो भयो, मेरो मनै बुवाआमा छोडेर हिँड्ने भएन। ठिकै थियो, राम्रै थियो, भाइले पनि राम्रै गरेको थियो, अब बुहारीहरूले पनि, तर मेरो मनै इच्छै भएन।
अनि अहिले मैले कमसेकम बिहे गर्नुपर्ने रहेछ, त्यो एउटा चाहिँ गल्ती गरेछु भन्ने कहिले काहीँ मनमा लाग्छ कि लाग्दैन? नढाँटिकन भन्नु त।
लाग्दैन, सत्य लाग्दैन मलाई, एकदम इमान लाग्दैन। गरेको भएदेखि गर्नेको पनि त कुन हालत छ भने
सबैको त नराम्रो छैन नि, राम्रो पनि त छ नि।
होइन, मलाई इच्छै भएन। अहिले पनि गुनासो छैन, अघि पनि कसैले नगर भनेको नि होइन, म आफ्नै आमाले ढिपी गर्दा नि मैले म गर्दिनँ नै भनेर बसेँ कि अहिले पनि त्यो गुनासो छैन, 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 मलाई एकदम गुनासो छैन।
जीवनमा पछुतो चाहिँ केही छ कि मैले कुनै आफ्नो खड्केको मनमा, आफ्नो अब यति उमेर भयो होइन, आफ्नो जीवनबाट केही कुराहरू पछुतो मनमा केही छ कि यस्तो गर्न पाइनँ, यस्तो गरेको भए हुन्थ्यो भन्ने केही त्यस्तो?
अब तीर्थ व्रत कहीँ जान सकिनँ, गाडीमा हिँड्नु हुँदैन अहिले, बुवाआमा हुन्जेल पनि छोडेर हिँड्न सकिनँ। बुवाआमा नि कसैले पकाएको खानुहुन्न थियो, अनि स्वयं पाक्के जस्तो हुनुहुन्थ्यो, म पनि त्यस्तै। अनि गाडीमा हिँड्नु हुँदैन, गाडीमा हेर्नु हुँदैन, चक्कर लाग्छ। अनि जहाँ पायो त्यहीँ खानु पनि भएन, जिउले सहँदैन, इच्छा पनि लाग्दैन, मनले मान्दैन, अनि जान सकिनँ। अब भगवान्ले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। तीर्थ व्रत कहीँ गएकी छुइनँ, जान पनि सकिनँ। घरबाटै मनमा सम्झिन्छु, भगवान् म आइपुग्न सकिनँ भन्छु, मनमै एकदम शान्ति लिएर मनमै सम्झिँदै बस्दै गर्दैछु।
अनि जस्तो यति धेरै छोको नखाने यस्तो गर्ने भन्नुहुन्छ, यो के हुन्छ जस्तो लाग्छ? जस्तो अब आफन्तै मान्छेले पनि छोएको पकाएको खानुहुन्न क्यारे होइन, त्यो खायो भने के हुन्छ? तपाईँलाई सन्चो हुँदैन कि या चाहिँ खानु हुँदैन भन्ने मनमा त्यत्तिकै भित्रबाट आउँछ कि कस्तो?
अलिकति मलाई बालकै दिनदेखि छुएको थियो, जानिएन, रोकिदिए, ठोकिदिए, त्यहाँदेखि बिग्रियो। मैले बालकै दिनदेखिको सन्चो।
देवी देवता आउन लागेको थियो?
हजुर, आउन लागेको थियो अनि आएको पनि थियो, आएको थियो। मैले आफैले रोक्न लाएँ, रोक्न लाउँदा ठोकिदिएछन्। ठोकेपछि त्यत्तिकै बौलाएर जङ्गलै पस्ने जस्तो भइसकेको थियो। माताको मन्दिर उहाँ बिर्तामठ देवी बस्ती माताको मन्दिरमा गएर माताले नै गरिदिनु भयो। अनि गरेपछि यत्तिको अहिले यसो घरमा धुपबाती यसो गर्छु कोठैभित्र। बाहिर मन्दिर बनाउन पनि छोरी मान्छेले कामेर बकेर हिँडेर हुँदैन, मलाई रोकिदिनु भने मलाई त्यो बाहिर देखाउनु, मन्दिर बनाउनु देखाउनु पनि मलाई सरम भयो, भएन। अनि त्यत्तिकै खाना पनि जे पायो त्यही खाना पनि अब बालकै दिनदेखि नदिएको, अब भगवान् नै आउनुभएको नै रहेछ भन्ने लाग्छ। तर म आफैले गर्दाखेरि यता न उता भयो। अहिले रै पनि ठिकै छ, यसो आफ्नो चोखो नितो गरेर यसो धुपबाती गर्छु, अहिले ठिकै छ।
अनि अब जिन्दगी कस्तो होला? यत्तिकै जाला, यिनी बोल्दिनन् पनि सुन्दिनन् पनि, यिनीसँग बसेरै जिन्दगी जाला कि कस्तो होला जस्तो लाग्छ? अब बिहे पनि नगरेकोमा पछुतो छैन भन्नुहुन्छ, के लाग्छ अब तपाईँको अब अलि उमेर हुँदै अझै गएपछि पछिको कस्तो होला, कसरी बित्ला?
अब भदा भदैले दुःख दिँदैनौँ भनेको छ कान्छीपट्टिका, भदा भदैले कान्छीले अब गर्छौँ भन्दैछन्, थला परेपछि हामी गर्छौँ भन्छन्। अब त्यो भगवानको खटन, मलाई सहारा एउटा न एउटा भगवान्ले सहारा दिनुहुन्छ होला नि त भन्ने आशा चाहिँ त्यति छ, अर्थ केही।
भगवान्प्रति त्यत्रो विश्वास छ।
हजुर, भगवान्प्रति एकदम विश्वास छ। भगवान्ले जे गर्नुहुन्छ, भगवान्ले दुःख दिनुभएछ भने दुःखै स्वीकार्छु, सुख दिनुभएछ भने सुखै स्वीकार्छु। मलाई भगवान्ले एउटा साथी सहारा, अब पछि दुःख पाउँदा थला बस्दा अब हेर्ने सहारा दिनुभएछ भने भयो, नभए जे होला भनेर बसेँ कि।
बिहे गर्ने मान्छेहरूलाई, अरू केटीहरू जो बिहे गर्ने उमेरका छन् उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? बिहे गर्नु हुँदैन, यो माया जाल राम्रो होइन भन्नुहुन्छ कि अरूले चाहिँ बिहे गर भन्नुहुन्छ? अरूलाई के भन्न चाहनुहुन्छ?
भने मैले धेरैजनालाई भने, अब बिहा नगरी बस्ने भने बिहा चाहिँ गर्नु बाबु हो, बिहा गर्नु किन नगर्नु, गर्नु पछि के हुन्छ, अब माइती नहुनेलाई पनि बिहा गर्नु भन्यो। अनिखेर बिहा भन्दे भन्न नि आए, बाबुआमा भन्दे मेरो छोरी बिहा नगरी बस्ने भई भन्ने पनि आए। अनि मैले भने बिहा गर्नु बहिनी, मलाई त अब बिहा गर्छु भन्ने पनि इच्छा छैन, म त अब बसेँ बसेँ, मलाई गुनासो पनि छैन, केही पनि छैन। अनि तिमीहरू त बिहा गर, पछि अब के हुन्छ कसो हुन्छ बिहा गर भने। नभन्दै दुई चारवटीले त मैले भनेकै माने। अहिले पनि त्यहाँ एउटा छ, उसले भन्छ मैले फुपूले गर्दाखेरि मैले बिहा गरेको, फुपू नै हो मलाई बिहा गर भन्ने, मैले दुःख पाउँथेँ, मैले कति दुःख पाउने रहेछु, आमा पनि बिति जानुभयो, बुवा पनि बुढा हुनुभयो, मेरो सहारा मेरो कोही नहुने रहेछ, धन सम्पत्ति पनि थिएन, कोही नहुने, फुपूले बिहा गर्नु भन्नुभयो र मैले बिहा गरेँ भनेर उसको नन्दा आमाजुलाई पनि लिएर माइत लिएर आउँदाखेरि उहाँ फुपूले नै हो मलाई बिहा गरेर दिनु, बिहा गरेर जाऊ बहिनी, बिहा गरेर जाऊ भनेर भन्नुभयो र मैले बिहा गरेको भन्दैछन्। मैले अरूलाई चाहिँ गर बिहे गर, मलाई त इच्छा भएन, मैले गरिनँ। अब इच्छा नै छैन, गर्दै गर्दैनौँ भने ठिकै छ त्यो पनि। अब बिहा गर्न त मन थियो, खोइ के गरौँ भन्छौ भने बिहा गर भन्ने मैले।
भनेपछि अरूले चाहिँ बिहा गरून्, घरजम गरून्, राम्रै गरून् भन्ने लाग्छ।
हजुर हजुर हजुर, बिहा गरून्, राम्रो होस्, सबैको घरजम तर्जम होस्। म त बसेँ, मलाई इच्छा भएन, मलाई भगवान् पनि ले पनि अब छुएको थियो, अनि मलाई इच्छा भएन, कस्ता माग्ने मान्छे आए के भए मैले हेरिनँ पनि, म अगाडि गइनँ पनि, भागी भागी हिँडेँ गरेँ। अब अरूले चाहिँ इच्छा गुमाएर नबस भने मैले।
जस्तो तपाईँले अब सङ्गिनी गाउनु हुँदो रहेछ, भजन गाउनु हुँदो रहेछ, अरू त्यस्तो अरू के अरू गाउनुहुन्छ?
गाउन त इच्छा थियो भनेका बेला त आउँदो पनि रहेनछ। जिउ मेरो सरी झैँ सुको मुरली झैँ छैन मुखैमा रगत, जिउ मेरो सरी झैँ सुको मुरली झैँ छैन मुखैमा रगत, जिउ मेरो सुकेको रोगभेदले होइन सुर्ता र शोकले फगत।
घाँस काट्नु झरीमा मधेसको तरीमा, काँडा खयर घारीमा। घाँस काट्नु झरीमा मधेसको तरीमा, काँडा खयर घारीमा। जिउको मासु पनि जिउैमा सुकिगयो परान जाला राडीमा। दुर्गाजीलाई के चढाउँ मैले, के चढाउँ मैले, घरमै रह्यो बेली र चमेली, घरमै रह्यो बेली र चमेली। पूजाआजा गर्दैछु जानी नजानी, भुल भए माफ माग्छु पाउ समाई। दुर्गाजीलाई के चढाउँ मैले, के चढाउँ मैले, घरमै रह्यो बेली र चमेली। भावनाको धूपमा फुलपाती दीप जलाउँदैछु, हृदयको फल फुल यहीँ चढाउँदैछु। दुर्गाजीलाई के चढाउँ मैले, के चढाउँ मैले, घरमै रह्यो बेली र चमेली, घरमै रह्यो बेली र चमेली। प्रेम शक्ति माला उनी ल्याए तिमीलाई, बाबसहित अर्पण छ भेटी तिमीलाई। दुर्गाजीलाई के चढाउँ मैले, के चढाउँ मैले, घरमै रह्यो बेली र चमेली, घरमै रह्यो बेली र चमेली। मलाई यति बोल्ने मौका दिएकामा तिमीलाई धन्यवाद। भाइलाई पनि राम्रो होस्, सुख शान्ति होस्, यस्तै प्रगति गर्दै जान पाइयोस्।